होइन, शान्ति सिरा, मलाई अरूको मतलब भएन। यो पूजाले के भने कि भन्दाखेरि मसँग यहाँ स्क्रिनसट छ होइन।
अरूको मतलब नभए त्यो मेरो मान्छे हो, अरूको मतलब नभए मेरो ब्रड किन चलाएको हिजो?
अनि उसले के भने भन्दाखेरि चाहिँ मिना भैँसी भनेर भने। म भोलि यो भिडियो त्यही राखेर म भोलि भिडियो बनाउँछु, त्यसपछि को कसको आँखामा छारो लाउँछ के लाउँछ। त्यसपछि मैले मेरोबाट गर्दाखेरि उसलाई मैले मेरो म्युट खाएपछि म योबाट आएको है। शान्ति सिस्टर भन्ने होइन, अर्काको नाम चाहे मिना भैँस, म मोटो छु त शान्ति सिस्टर, म मोटो छु त, मेरो मोटो छु, मलाई मतलब भएन त शान्ति सिस्टर भन्नु त हो कि होइन?
ऊ मेरो मान्छे हो नि त, हिजो मेरो ब्रड किन चलाएको त? मेरो नाम किन हिजो मेरो किन खिल्ली उडाएको त?
अब म अरूको ब्लडमा जान्छु, अरूको नामले मलाई मतलब लाग्दैन
हजुरलाई मैले हेर्नु अलवेज मैले एउटा कुरा भन्छु ल
भाग जा, तेरोमा त ठुलो कुरा
नि त।
मिनासी, सुन्नु मिनासी, हजुरलाई मैले अलवेज रेस्पेक्ट गर्छु होइन, मैले कसम माया लाउँछ है, कसम झुट बोले होइन।
हुँदैन नि, जा, तेरोमा त ठुलो कुरा हुँदैन जाँठी। एउटा पूजालाई मात्र देखेको रहेछ, सपोर्ट गर्ने मान्छे त्यो पनि छ त, सपोर्ट गर्ने मेरो मान्छे हो।
तर चाहिँ
कसरी राडी भई? किन बोल्न आएकी?
कतिजना मान्छेहरूले यस्तो भन्दा चाहिँ आफूले
किन बोल्न आएकी यहाँ? बोल्न चाहिँ किन आएकी? हिजो मेरो ब्रड चलाउँदा हुने अनि मेरो मान्छेले यहाँनिर मेरो आफन्तले को बेस्या को के हो सबै आफूलाई थाहा छ।
हिजो पनि त कसरी भनेको थियो र त्यहाँ छोरा पालिदिने हो र तैँले, अनि कसको छोरा पाल्ने भने मैले सुनिरहेको थिएँ कि त्यो एकदम नेगेटिभ भोइस भयो मलाई होइन। तर मैले हजुरलाई एकदम हेर्नु अलवेज
शान्तिसँग कुरा गर्न होइन, शान्तिसँग हिजो किन मेरो बुढो चलाकी त? यहाँ आएर ठुला कुरा नगर, मेरो मान्छे पूजा भनिरहेको छु त मैले, मेरो आफन्त हो, किन नबोलेको, किन नभनेको? मेरो आफ्नो मान्छे भनिरहेको छु त। मेरो हिजो खिल्ली उडाउँदाखेरि मेरो मान्छेले सपोर्ट गर्न नपाउने
हिजो पनि हजुरकै त्यही आइमाईकोमा गएर हजुरकोमा कतिजनाले कमेन्ट गरेको थिएँ होइन, त्यहाँ गएर कति बोलेको थिएँ।
जाँठी ठुलो कुरा गर्ने यार। तँलाई मात्र सपोर्ट गर्नुपर्छ भन्ने नि मेरो आफ्नो मान्छे होइन।
होइन, हिजो चाहिँ यिनीहरूले देविकाको खिल्ली उडाएर कुरा गर्न हुने, हे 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 गर्न हुने।
युट्युबमै आएछ भाइ मिनासी, कसम भनेर कसम मरिजाम कति आएर मैले
ए शान्ति दिदी चुप लाग न तिमी जाँठी पनि।
ल म बोल्दिनँ ल।
हिजो देविकाको कुरा गरेर खिल्ली उडाउँदा हि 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 हाँस्नु हुने, चोक्टै गयो रे हो यस्तो भनेर तिमीहरू कुरा गर्न हुने, आगो चाहिँ उसले कुरा गर्न नपाउने।
राडीहरू आफ्नो गरेर खाऊ न, अर्काको खिल्ली उडा मेरो जिन्दगी बिग्रे त तिमीहरूलाई के मतलब? मेरो जिन्दगी बिग्रे के मतलब तिमीहरूलाई? के मतलब मेरो जिन्दगी बिग्रियो भनेर तिमीहरूलाई के थाहा?
तिमीहरूले गरेको चाहिँ चमत्कार, अरूले गरे बलात्कार।
ठुलो कुरा गर्ने भने पूजा मेरो मान्छे भनिराखेको छु, मलाई हिजो मेरो खिल्ली उडाएको भएर किन मलाई मेसेज गरी, मलाई मेसेज गरेपछि के हो यस्तो भनेर भन्न नपाउने? चुप लागिबस्नु सकिँदैन? ए तिमीहरूको चाहिँ जे गर्दा नि राम्रो, हामी चाहिँ नराम्रो। भाइ त नआइज जा, जाठा उता जा, न चुप भनेर नआइज।
त्यो गुइएकीलाई कुइएकीलाई चाहिँ त्यो बेसियालाई चाहिँ कन्ट्रोभर्सी चलिरह भन्दा माथि तानी तानी ह्या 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 हाँसेर अर्का उडाउन हुने।
रेकर्डै नआए जस्तो, हामीले सुने नसुने जस्तो यार। यहाँ किन आ
युट्युबमा आइरह त नि।
दिदी के अरे तपाईँको खिल्ली किन उडाएको यस्तो भनेर उसले मलाई भनेर सपोर्ट गर्न नपाउने मेरो आफ्नो आफन्तले।
मा हुने त।
यिनीहरूले गरे त सबै चमत्कार, अरूले गरे त बलात्कार नि।
तिमीहरूले गरेको चाहिँ राम्रो, हामीले गरेको चाहिँ खाएकै नराम्रो। आफ्नो गरेर खाऊ न यार। रोयो भने नि हे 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 भनेर गरेका छन्। तिमीहरू हाँस न, तिमीहरू जिन्दगी खुसी बनाऊ। म रुम कि म हाँसौँ कि म नाचौँ कि म जसै गरौँ, मेरो लाइफ मेरो मर्जी नि।
छोडेर गइसक्यो सिद्धिसक्यो।
चाठीहरू फुर्ती गर्छौ, आफ्नो ऐना अनुहारमा हेर पहिला, अनि अरूलाई भन्न आऊ। यहाँ कुरै गरेको छैन। ल यत्रजना मान्छेले भनिरहने किन बाठी पनि नआएको यो? कमेन्ट त जसले नै गर्छ नि, गर्दैन? त्यसको पनि मेरो कमेन्ट गर्छन् नि। हिजो के कमेन्ट कुदाइरहेको थिएँ म हेरेको थिइनँ, मलाई स्क्रिनसट आउँदैन। जाँठी ठुलो ठुलो गरेर आउँदो रहेछ यहाँ।
होइन, आफूले गरे चाहिँ चमत्कार, अरूले गरे बलात्कार।
यहाँ त्यसको कुरै भएको छैन।
यहाँ
हिजो म गेस्टमा राखेर मैले हिजो अर्को अर्चनाको र कुहिएको मात्र हाने। फुर्ती नगरे फेरि। बेस्या भन्न सुहाउँदैन तैँले पूजालाई, भगवान कसम त्यसो भन्न सुहाउँदैन। आफू बेस्या भनेर अरूलाई बेस्या नभन्, पूजालाई त्यसो नभन है फेरि। म मेरो आफन्त भनिरहेको छु, बेस्या नभन्, तँ होस् बेस्या फेरि कसम। आफू बेस्या भयो भने अरूलाई बेस्या देख्छ। जहाँ पूजाको तैँले उनी देखेकी छैनस्। यहाँ कसै उसको नामै लिएको छैन, उसले कमेन्टमा कुदायो, कमेन्ट कुदायो भन्दैमा यहाँ आउनुपर्छ भन्ने छ त बाँध्नलाई फेरि। रिस उठ्ने। हिजो सुन पारुवामा हिजो हामीले हेरेको छ, हामीलाई रेकर्ड आएको छैन त।
आएको ह, मलाई नि रेकर्ड आहा। मैले त त्यो रेकर्ड हेरेर त्यो अर्चना बहिनीको नि अझ रेकर्ड हेरेपछि त बेकार भिडियो हटाइदियो भन्न मन लागेको, ह्या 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 गरेको रहेछ, चोक्टै गयो।
चिक्ने जाँटी ठुला कुरा गर्छस्।
के होला?
बोल्न बाध्य बनाउँछस्? तैँले फोटो पठाएकी होइनस्? अर्चना यहाँ आएर बोल, मलाई मेसेज गरेको छ अर्चनाले। बोल्न बाध्य नबना है फेरि। मासाला चुप्लाई बसेको छ, चुप्लाई बसेको छ। दा तेरि आम सक्छस् भने दा गनिकन त्यसलाई कताबाट निकाल्छ भने तेरो दम छ भने निकाल जा। बुझिस् नि, मलाई डर छैन जेल बस्न। मासाला बढी बोल्दिरहेछ।
उनीहरूकै हो नि त सबै, नेपाल सरकार उनीहरूको हो,
तेरो बाउको हो नेपाल सरकार जाँठी कुरा गर्छ अति।
यिनीहरूको मात्रै हो।
तैँले के भनेको थिइस्?
यिनीहरूले जे गरे नि हुन्छ।
तैँले फोटो पठाएकी होइनस्?
यिनीहरूले
तेरो बाउको पठानस् म खिचेर, तेरी आमाको पठा, तेरो बाउको पठा, मेरो फोटो खिचेर नपठा।
ब्रोड चलाउँदा हुने,
मादरसुत रिस उठ्दो रहेछ।
अर्काको उ गरेर ब्रोड चलाउँदाखेरि हाँस्ने, अरूको
अर्चना सुन्दैछौ भने सत्य बोला आऊ, मलाई मेसेजमा नभने अर्चना बोल्न भने आइजाऊ, फेरि भिडियो हालिदिन्छु म। तेरी आमाको पठा फोटो खिचेर, तेरो बाउको पठा। साठी अर्चनालाई फोटो खिचेर पठाइ, म हेरी मलाई रेकर्ड आइरहेको छ, अर्चनालाई फोटो खिचेर पठाइ, यसले चट्टै गएछ तरे राडी। त पनि सत्य सावित्री होइनस् क्या?
छाएको छैन मैले, मरिजाम परिराखेको छु मैले, कसम मैले छ।
नाम लिएको छ अरे यिनले, पोखराको भनेको चाहिँ देखेँ मैले, नाम लिएको होइन होइन, नाम लिएको चाहिँ देखेँ मैले।
खोइ म त पढ्न गएँ, कहाँनिर छ र?
देविकालाई सोधेको हो के अरे भनेर, अनि मैले पोखरा कि आए भन्ने, पोखराको भने
मैले कसम हेर्नु मिना सिस, हजुरलाई पनि त्यति नै रेस्पेक्ट गर्छु अन्त आफूले गरेर खानु त्यसै भन्छु मैले कसम।
होइन। ल उसले नामै लि त, मलाई नामै लि, ल नामै लि। के भनेको छ त? मसँग नि रेकर्ड छ नि त। त्यो टिक्दै टिक्दैन अरे, यस्तो
त्यही त छोरा पाल्न सकिनँ भनेको त हामीले हेरेको थियौँ हिजो युट्युबमा नि त।
रेकर्ड छ के, रेकर्ड छ त्यो बोल्नै, यो लफडामा छ रेकर्ड छ हो।
हेरेको त्यही त। अनि
के भनेको त? योसँग बस्ने यो हुँदै हुँदैन, लेखेर दिन्छु।
हिजो त हिजो म नि गालाको चोक्टै गाह्रै छ क्या, यता र उता
गाडाको चोक्टे गर्छ,
होइन
भनेको थियो।
लेखेर दिन्छु।
छोरा को पनि हेरेको मैले, छोरा कसले पालिदिन्छ भनेर त्यो पनि हेरे है मैले।
यो हुँदै हुँदैन, यो घर टिक्दैन। टिके नटिके मेरो मर्जी हो नि, टिके नटिके मेरो मर्जी। तिमीहरूले छोडिसक्यो, तिमीहरूले जेसुकै भइसक्यो, जे जुन जे हुनु भइसक्यो, म टिक्न नटिक्ने मलाई मतलब भने नि।
तिमीहरूले चाहिँ जे गरे नि चमत्कार, अरूले गरे बलात्कार चाहिँ नगर है।
अनि अरूले चाहिँ बलात्कार नामै नलिनु नहुने। त्यसो मेरो बुढा किन चलाएको त हिजो? किन चलाएको त्यहाँनिर? किन त पूजालाई गाली गर्ने? पूजा मेरो आफन्त हो, किन आउनु पर्यो छुसछुस गर्दैन? किन अर्काको ब्रड चलाउनु? मैले मसँग रेकर्ड छैन, सत्य सावित्री बन्न आउनुपर्छ यार।
मैले नि सुनिसकेँ त्यो।
झन् राम्रो मुखले भनिरहेछ, राम्रो मुखले भनिरहेको छु है। मैले हिजो अर्चनाको र कुएकीको हालेको छ, आफ्नो हालेको छुइनँ नि फेरि मैले। मलाई फरक पर्दैन नि फेरि। आफू राणी भएपछि अरूलाई पनि राणी नै देख्छ क्या। पूजा त एकदम राम्रो खानदानको चिनेकै छैन हो, त्यो आफू राणी भएपछि अरूलाई राणी नै देख्छ। म फेरि चुप लगाइबसेको छु, नाम लिन किन पाइँदैन? तिमीहरूले ब्रड चलाउँदा हुने अनि हाम्रो मान्छेले के अरे नाम कुदाउन नहुने? हिजो तिमीहरू दुईजना तिनजना थियौ नि, अर्चना राणीले त माफी मागेर मैले भिडियो हटाएको, माफी मागे कि यहाँ आएर मेरो भोइसमा प्लिज मैले नबुझेर कसम छोराछोरी कसम खाएको छ अर्चनाले, मेसेज राखिदिउँ, मेरो विषयमा कहिले पनि नबोल, मेरो ब्लड मेरो नामै नल्या।
नबोलाउ न, नचलाऊ क्या, गु भन्ने थाहा पाएपछि चलाएर सुँगिरहने हो र तिमीहरू।
अनि आफूले त जे गरे नि हुने, अरूले गाली गर्दा यहाँ आएर थर्काउनु पर्छ भन्ने हो त।
मिना सिस हजुरलाई मैले के भन्छु भन्दाखेरि हजुरले आफ्नो बिजनेस चलाउनु भएको छ, प्लिज यस्तो कन्ट्रोभर्सीमा नबस्नुहोस्
किन छिर्नु? अब चुप लगाइबसेको मान्छे किन छिर्नु?
हो भने हजुर यति राम्रो बिजनेस चलाइरहेको छ आफ्नो होइन, आफ्नो गरिरहेको छ, कसैको शरण।
खोइ आफ्नो बिजनेस गरे दुनियाँ त्यो कुहिएकी आइमाई दुनियाँ हिजो अस्ति
मैले त बार बार भन्थेँ यो बहिनीलाई मैले चाहिँ
त्यसलाई
उसैलाई गाली
कसम भनेको,
सपोर्ट गर्दा सबै हुने अनि बोल्न नमिल्ने हामी शान्ति।
गरेर हिँड्थ्यो।
आफ्नो फ्यामिली आफ्नो हुन्छ, मेरो ऊ हो, आफ्नो काम गरेर खाएको, यो मेरो आफ्नो मान्छे हो होइन, मेरो आफ्नो मान्छे हो। म उसकोमा म लाखौँ हाल्छु, मेरो विश्वास, मेरो राम्रो मान्छे हो। अनि तिमीहरूकोलामा चाहिँ गएर मेरो नाम लिँदा चाहिँ राम्रो, अनि बुलेट चलाउँदा राम्रो, अनि मेरो आफ्नो मान्छेले यहाँ कमेन्ट कुदाउँदा नराम्रो, कुन एङ्गलबाट? चुप लगाइबस्न सकिँदैन।
मैले त बार बार अस्ति पनि भनेको मिना सिसलाई मैले, मिना सिस अस्ति पनि भनेको त्यस्ता आइमाईहरूको लाइफमा नजानु पनि, हजुरले आफ्नो गरेर खानु भएको छ मिना सिस, I respect कसम भनेर।
त्यसो भए किन बुलेट चलाएको? होइन, लाइभ जाउन्, लाइभ मिलुन्, शान्ति दिदी मिलुन्, लाइभ जाउन्, जसी गरून्, डजन्ट म्याटर, हामीलाई मतलब भएन। तर त्यो मलाई मेरो हिजो खिल्ली उडाएर ब्रड चलाएको चलाउन कसैको अधिकार छैन। म रुनै नपाउने, मोज गर न, तिमीहरू करोडौँ कमाएका मान्छे गर न। मलाई थाहा छ नि त, म पनि कसरी उ गरेको छु भनेर। किन चलाउनु पर्यो? आफ्नो काम गरेर मान्छे म हिजो किन ब्रड चलाएको मेरो? किन चलाएको त्यसो ब्रड?
त्यो कुहिएकीलाई किन बोल्न दिएको त अनि?
किन बोल्न दिएको त्यहाँ ब्रडमा?
त्यो त्यसले अनि त नबोल, मेरो र उसको बिच कसै विषय पनि कुरा नगर, त झर भन्न सक्नु पर्यो नि त्यतिखेर।
किन बोलेको? होइन होइन, ब्रड त त्यही कुहिएकीको रहेछ, ब्रड त त्यही कुहिएकीको रहेछ। ऊ पनि बोलेको थियो नि त, उसको बोलेको नि रेकर्ड छ नि मसँग।
होइन मलाई त कसम माया लाग्छ मिना सिसको होइन, कसम झुट बोलेको होइन।
नबोलेको म हाल्ने भए उसको पनि हाल्थेँ नि त, उसको पनि हाल्थेँ होला, उसलाई पनि त भन्थेँ होला।
अन्त
मलाई नि माया लाग्छ, मलाई नि केही भनेकी छैन, मलाई नि केही भनेको छैन।
मैले केही भने हिजो?
म उसले आफ्नो काम गरेर खाएको छ, तर हिजोको दिनमा त उसले उसको काम गरेर खाँदा अर्काको कुरा गर्दा चाहिँ हे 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 गरेर हाँस्ने।
आफ्नो काम गरेर मजाले खाएको छ होइन। अनि तपाईँहरू हाल्नु तिमीहरूले 10,000को 15,000को बिजनेस चलायो भने नि मिना सिसको मैले भर्खरै।